likenepal.com, leading the Nepalese entertainment.
नमस्कार अनि हार्दिक स्वागत छ लाइकनेपाल.कमको प्रस्तुति कार्यक्रम जीवन सङ्घर्षमा। आज हामीमा हुनुहुन्छ वरिष्ठ देउडा गायक तथा सञ्चारकर्मी नन्दकृष्ण जोशी। सुदूरपश्चिम र मध्यपश्चिमको क्षेत्रमा सीमित देउडा संस्कृतिलाई, देउडा गायनलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा चिनाउन सफल व्यक्तित्वको रूपमा हुनुहुन्छ गायक तथा सञ्चारकर्मी नन्दकृष्ण जोशी। 2034 सालदेखि उहाँले देउडा संस्कृतिका बारेमा, देउडा गायनका बारेमा अनवरत रूपमा सेवा गर्दै आउनुभएको छ। उहाँको जीवन सङ्घर्ष र सफलता आज यसरी व्यक्त गर्नुहुन्छ।
बौजोका कम्पनी माला, बौजोका कम्पनी माला, दाइ क्यान मास्ता हुन् बाँझ, ओ बाँझ झुम्र्यौली बाँझ। मनै भन्या साउनकी रात, मनै भन्या साउनकी रात, दन्त केही हाँस्ता हुन् बाँझ, ओ बाँझ झुम्र्यौली बाँझ। दन्त केही बाँच्दा हुन् बाँझ, ओ बाँझ झुम्र्यौली बाँझ। दन्त केही हाँस्ता हुन् बाँझ, ओ बाँझ झुम्र्यौली बाँझ। नमस्ते यहाँहरू सबैलाई। म सुदूरपश्चिम मध्यपश्चिम त्यो भूखण्डबाट, त्यो भूस्वर्गको क्षेत्रबाट नमन गर्न चाहन्छु। आदरणीय दर्शकहरू, श्रोताहरू, जुन गीत सुन्नुभयो यहाँले, यो गीत 2034 सालमा कार्तिकको 14 गते रेडियो नेपालमा मद्वारा गाइएको हो। त्यो बेला रेडियो नेपालमा गीत गाउनु भनेको फलामको चिउरा चपाउनु जस्तै थियो। धेरै गाह्रो थियो कि डेट पाउन गाह्रो, मान्छेसँग परिचित हुन गाह्रो, शैलीसँग परिचित हुन गाह्रो। काठमाडौँलाई हामी नेपाल भन्ने गर्दछौँ। सुदूरपश्चिमाञ्चलबाट, मध्यपश्चिमाञ्चलबाट त्यो बेला राजधानीमा आउनु नै एउटा क्रान्ति थियो। यो क्रान्ति सँगसँगै सिंहदरबारभित्र रहेको रेडियो नेपाल सञ्चारको एकमात्र साधन त्यो बेलाको गायनका लागि अझ प्रवेश गर्नु धेरै ठुलो महाभारत थियो। फाटेको जुत्ता, फाटेको जगेलो, फाटेको टोपी, गाउँले परिवेशको अनुहार, गाउँले परिवेशको अलि मैलो, अलि थोत्रो खालको त्यो परिवेशमा रेडियो नेपालमा म गएँ। धेरै मान्छेहरूलाई मैले नमन गरेँ, आफ्नो शैलीले सबैलाई ढोगेँ। तर मेरो कुरा, मेरो कथा, मेरो गीत, सुदूरपश्चिम मध्यपश्चिमको त्यो जीवन गाथा बुझ्ने मान्छे त्यहाँ कोही थिएनन्। धेरै परिश्रम गरिसकेपछि 2034 साल कार्तिकको 14 गते मैले ओ बाजा झुम्रेली बाजा भन्ने दुई थरी गीत गाएँ। एक थरी गीत पहिलेको हो, अर्को थरी गीत वारीको खेते बगाइ लैगयो, वारीको खेते बगाइ लैगयो, पारीका खोलाले बाँझ, ओ बाँझ झुम्र्यौली बाँझ, पारीका खोलाले बाँझ, ओ बाँझ झुम्र्यौली बाँझ, हजुरसँग भेट भयो, हजुरसँग भेट भयो, देउताका कृष्णले बाँझ, ओ बाँझ झुम्र्यौली बाँझ, देउताका कृपाले बाँझ, ओ बाँझ झुम्र्यौली बाँझ। यस्तो खालको गीत गाउँदाखेरि मलाई त्यो बेला गीत र वाद्यवादनमा सहयोग गर्ने म सम्झन्छु दामोदर अधिकारी, जसले रेडियो नेपालमा विदेशमा बस्ने नेपालीहरूका लागि कार्यक्रम चलाउनुहुन्थ्यो। यसै गरी राममणि रिसाल, जो कुनै बेला राबिसेको लागि जुम्ला जानुभएको रहेछ, उहाँले यो गीत सुनेपछि दङ्ग पर्नुभयो। यसै गरी राम थापा हाम्रो माझमा हुनुहुन्न, राम थापाले हार्मोनियमका ती पर्दामा आफ्ना औँलाहरू चलाउनुभयो र गीत मिठो छ तर हामी बुझ्न सक्दैनौँ भन्नुभएको थियो। धेरै मान्छेहरू एक किसिमले हेरिराखेका थिए। म हास्यास्पद अथवा हास्य पात्रका रूपमा प्रस्तुत भएको थिएँ। यो गीत गाउँदै गर्दाखेरि म धेरै भावुक बनेको थिएँ। यो गीत गाउँदै गर्दाखेरि म सबैको लागि एउटा अपरिचित व्यक्तिका रूपमा परिचित बनेको थिएँ। त्यसैले देउडा गीतको बीजारोपण मैले 2034 सालमा रेडियो नेपालमा गरेको कुरा म यहाँहरूका माझमा निवेदन गर्न चाहन्छु। गाउँदै गएँ। 2034 सालमा बीजारोपण गरेको देउडाको यो ठुलो वृक्षलाई अझ फराकिलो पार्नको लागि, यसको छहारीमा बस्नको लागि र शीतलता प्रदान गर्नको लागि 35 साल, 36, 37 साल मैले गीत गाउँदै गरेँ र 35-36 सालको विद्यार्थी आन्दोलनमा पनि मैले यही गीत गाएर सडक तताएको थिएँ। 35-36 सालको विद्यार्थी आन्दोलनमा यो गीत गाइरहँदाखेरि मैले अस्कल छात्रावास, काठमाडौँको अस्कल छात्रावासमा आन्दोलन भएको थियो, त्यहाँबाट मलाई लखेटेर हनुमान ढोकामा थुनेको थियो। म हनुमान ढोकामा पनि त्यो गीत गाउँदै गएँ। ओ बाजा झुम्रेलु बाजा, र्याट्टी र्याट्टी गीत गाउँदै गएँ। वास्तवमा नौलोपन थियो, नौलो शैली थियो र म एउटा पात्र थिएँ। त्यो पात्र सबैका लागि हास्यास्पद थियो र नौलो किसिमको पात्र थियो। र 39 सालको सडक सफाइ आन्दोलनमा म पुनः जेल बसेँ। त्यो गीत मैले भुलिनँ, ओ बाजा झुम्रेलु बाजा छमक्क छमक्क गीत गाएँ। यसै गरी 2040 सालमा गीत गाएँ अर्को शैलीको, धेरै गीत बिचमा गाइरहेँ। 34 सालदेखि 40 सालको बिचमा मैले लामा भाकाहरू, ठाडी भाकाहरू र अप्ठ्यारा भाकाहरू गाएँ। मलाई साथ दिए राममणि रिसाल, दामोदर अधिकारी र बितिहाल्नुभयो सङ्गीतका एउटा मूर्धन्य व्यक्तित्व मदन परियार र अहिले पनि हुनुहुन्छ सङ्गीतको एउटा धरोहर गणेश परियार र राम थापा बितिहाल्नुभयो। उहाँहरूले मलाई धेरै ढाडस दिनुभयो र सँगसँगै एउटा मादलका विशिष्ट व्यक्तित्व, मादल बजाउनमा खप्पिस व्यक्ति सुन्दर श्रेष्ठ बितिहाल्नुभयो। यसै गरी सुर्खेतका एउटा उम्जा व्यक्ति हुनुहुन्छ प्रेमदेव गिरी, उहाँले आहा यो गीतमा त जोशी सरको यो गीतमा वास्तवमा हाम्रो सुदूरपश्चिम, हाम्रो मध्यपश्चिम जागेको छ, हाँसेको छ भनिकन उहाँ निकै खुसी हुनुभएको थियो। त्यो क्षण हिजो जस्तै लाग्दछ आदरणीय श्रोताहरू, दर्शकहरू। तर जिन्दगी बितेको पत्तै भएन, पत्तै भएन। अहिले त कता कता 60को हाराहारीमा पुग्दा ओहो म बुढो भएछु र कता कता आफैलाई प्रश्न गर्न मन लाग्दछ। नन्दकृष्ण जोशी एउटा खुला पुस्तकको पाना हो देउडा गीत र गायनको लागि, जसले 18 वर्षको जुङ्गाको रेखी बस्दै गरेको अवस्थामा गाएका गीतहरू अहिले जुङ्गा पनि फुलिसके, कपाल पनि फुलिसक्यो, तर देउडा अझै फुल्न बाँकी छ भन्ने यो भावना रहेको छ। र धेरै सङ्घर्षहरू गरे, धेरै वर्षाका रातहरू जङ्गलमा बिताएँ, धेरै हिउँदका ती रातहरू दिनहरू मैले महेन्द्रनगर, धनगढी, नेपालगञ्ज, सुर्खेत, बाँके, बर्दिया, हुम्ला, जुम्ला, मुगु, कालीकोट, डोल्पा, बझाङ, बाजुरा, डोटी, अछाम, दार्चुला, बैतडी, डडेलधुरा यी ठाउँहरू बिताएँ। एक हातमा रेडियो, अर्को हातमा क्यासेटको पोको बोक्दै गाउँ गाउँ घुमे, ठाउँ ठाउँ घुमे, त्यहाँका शैलीहरू मैले बोकेर ल्याएँ। लगभग 22वटा देउडा गीतका एल्बमहरू मैले 2052 सालसम्म तयार पारिसकेँ। अहिले धेरै भाइ बहिनीहरू आउनुभएको छ, खुसी लाग्छ। सङ्गीत एउटा ठुलो सागर हो। साहित्य सङ्गीत कलाविहीन साक्षात् पशु पुच्छ विखाणहीन तृणान्न खादन्नपि जीवमान तद्भागधेयं परमं पशूनां। संस्कृतका आदिकविले यसै भन्नुहुन्छ, म पनि त्यही शैलीमा रमाउने गर्दछु। 2040 सालमा एउटा अर्को मिठो गीत गाएँ, बान्नीका चैतली। गीतको सङ्गीतको संयोजन गर्नुभयो मदन परियार, जो काठमाडौँको महाबौद्धमा बस्नुहुन्थ्यो र हार्मोनियमका पर्दामा मलाई गीतका शैली र गीतको लवजमा हराउन पुर्याउनुहुन्थ्यो। उहाँले भन्नुहुन्थ्यो, गीत तपाईँको मिठो छ तर भन्न सकिन्न, यो गीतको अर्थ के हो? म गीत अर्थ्याउँथेँ, मदन परियार सङ्गीतमा झुम्म भएर गीतमा परिवेश गर्नुहुन्थ्यो। आफ्नो परिवेशलाई रेडियो नेपालमा पनि पुर्याउनु भयो उहाँले। त्यही गीत अलिकति सुनाउँछु। नेपाली तिरीखुट्टी होका बानीका चैतली, नेपाली तिरीखुट्टी होका बानीका चैतली, खोलो किन खोलो त्यही ठाउँमा भेट होली, खोलो किन खोलो त्यही ठाउँमा भेट होली, ठाउँ ठाउँमा चाखुडा बस्ता बानीका चैतली, ठाउँ ठाउँमा चाखुडा बस्ता बानीका चैतली, बोलो किन बोलो त्यही ठाउँमा भेट होली, बोलो किन बोलो त्यही ठाउँमा भेट होली। स्वादिलो लाग्दछ चैतली, बान्नी, बझाङ एकाकार भएका छन् यी शब्दहरू। बान्नी हाम्रो कुलदेवता मस्टो हो, मस्टोले हामीले आशीर्वाद दिने गर्दछ। चैत्रको महिनामा मेला लाग्ने गर्दछ। बझाङ मानवतावादी राजा जय पृथ्वीबहादुर सिंह जन्मेको जिल्ला हो। हिम नदी, सेती नदी बग्दै गरेको जिल्ला हो र उत्तरको साइपाललाई शिरमा राखेर हाँसिरहेको मालिका भगवतीलाई नमस्कार गरिरहेको जिल्ला हो बझाङ। म त्यही बझाङको मेला बिसौना गाउँ विकास समिति, त्यो बेलाको, अहिले त तलगोट गाउँपालिका वडा नम्बर 4 मा मेरो जन्म भयो। हरियाली, जताततै हरियाली, सुन्दरताले सिँगारिएको पोतिएको त्यो भूमि अहिले पनि मलाई सम्झना हुन्छ। कता कता म हराउँछु। त्यो सुन्दर भूमि, पहाडै पहाडले घेरिएको हाम्रो नेपाल, त्यसमा पनि किसानहरूको बाहुल्यता। म किसानको छोरा, मेरो आमा कोदो गोड्दै गर्दा म आमाको फेरो समातेर गीत गाउने गर्दथेँ। गौरा पर्वमा मेरो आमाले मागल गाउँदै गर्दाखेरि म 8-9 वर्षको हुँदा आमाको गादो गुन्यु समातेर म आमाले गाएको मागल सुन्दै गर्दै थिएँ र गाउँका सबै आमाहरूले भाउ गाएको त्यो मागलको भाकामा म पनि लोली मिसाउँथेँ। मिल्दैन थियो, तर ममा एउटा गीत गाउने जागरुकता आएको थियो। म सानो हुँदाखेरि गोठालो गाई बस्तु चराउने ग्वालो थिएँ, गादो पार्थेँ, काम्लाको, काम्लो भनेको उनको, र आँसी हँसिया जसलाई हामी आँसी भन्छौँ, सँगसँगै राखेको हुन्थ्यो नाम्लो। म रुखका ठुल्ठुला रुखका फेदीमा गएर रुखमा चढेर सल्लाका हाँगा काट्ने गर्दथेँ र बर्खाको बेलामा भिरमा म हरियाली घाँसे त्यो भूमिमा घाँस काट्ने गर्दथेँ। आहा, कति सुन्दरता थियो। र त्यो बेला गाईबस्तुहरूको घन्टी लगाएको बाख्रा बाख्रीहरू चराउँथेँ, गाईबस्तुहरू चराउँथेँ। म एक आपसमा गीत गाउँथेँ, सल्लाहको टुप्पामा गएर बयली खेल्थेँ, हमाली खेल्थ्यौँ, बाब्यो काटेर हमाली खेल्ने मेरा साथीहरू नन्दकृष्ण काका साह्रै रमाइलो। नन्दकृष्ण काका नभएको ग्वालो त के ग्वालो, मेरो उनीहरूले प्रशंसा गर्ने गर्दथे। ती दिनहरू आज कता गए होलान्, खोज्न पनि सकिन्न, भेटाउँ भने भेट्न पनि सकिन्न, सम्झौँ भने कति सम्झनु, धेरै पर पुगेको छु अहिले। मानव कि रबिन्सन क्रुसोको जस्तो जिन्दगी बनेको छ। कता कता त्यो सुन्दरता हराएर गएको छ। अहिले काठमाडौँको घरै घरको जङ्गलमा म हराएको छु। आदरणीय श्रोताहरू, दर्शकहरू, प्रत्येक भनिन्छ जुनसुकै बादलमा चाँदीको घेरा हुने गर्दछ। म पनि एउटा घेरा भएको बादल हुँ। चाँदीको घेरा छ, सुदूरपश्चिमको मैदानी भूभागदेखि हिमालका भूभागहरूमा त्यो भूमि कहिल्यै पनि भुल्न सकिन्न, जहाँ मागलका ती भाकाहरू, देउडाका भाकाहरू, छलियाका नृत्यका ती एक आपसमा शैलीका स्वरहरू, भस्सो ढुस्का, आहा, त्यो प्रकृति अहिले पनि ताजा छ। तर दुःख लाग्छ, गणतन्त्रको यो आँगनीमा आइपुग्दाखेरि पनि कतै कहीँ संस्कृतिकर्मीप्रति सरकारले माया गर्दैन, हेला गर्छ। म धेरै जेल बसेँ, झन्डै 1.5 वर्ष जेल बसेँ, 2 वर्ष जेल बसेँ लोकतन्त्रको प्राप्तिका लागि। अहिले पनि ममाथि पार्टीले कतै न्याय गरेन, बडा दुःख लाग्छ। 2043 सालमा राष्ट्रव्यापी लोकगीत सम्मेलन भएको थियो, जसमा मैले रेडियो नेपालमा गीत गाएँ। त्यो गीत छमक्क छमक्क थियो। त्योभन्दा पहिलाको कुरा म गर्दछु, तर अहिले एउटा गीत गाउँ, त्यही प्रथम पुरस्कार पाएको 2043 सालको यो गीत। छमक्क छमक्क नेपालगञ्ज सहरैमा, छमक्क छमक्क पानी पड्यो टिनमा भिनाजो, छमक्क छमक्क सम्झना घरको लाग्छ, छमक्क छमक्क यति लामा दिनमा भिनाजो, छमक्क छमक्क यति लामा दिनमा भिनाजो। मेरा अग्रपङ्क्तिका साथी हुनुहुन्थ्यो मधुबाबु थापा, उहाँ अहिले बितिसक्नुभयो। उहाँले सङ्गीत संयोजनमा मलाई काठमाडौँमा केही मद्दत गर्नुभयो र धेरै मद्दत गर्नुभयो चन्द्रकला शाहले। बाबु, यो गीत त धेरै मिठो छ, तिमीले यही गीत गाउनु पर्दछ भनेर 2043 सालमा उहाँले यही गीत गाऊ बाबु, चन्द्रकला शाहको यो भाषा, यो माया म कहिल्यै पनि भुल्न सक्दिनँ। आदरणीय श्रोताहरू, दर्शकहरू, 2042 सालमा म त्यो बेला जल्दो बल्दो नेपाल विद्यार्थी सङ्घको सदस्य थिएँ र संस्कृत छात्रावास तीनधारा पाठशाला, जसले जयतु संस्कृतमको शङ्का घोष गरेर 104 वर्षसम्मको राणा शासनलाई विदाई गरेको थियो, त्यही ठाउँमा पढेको व्यक्ति म नन्दकृष्ण जोशी। त्यसैले लोकतन्त्रका प्रति मेरो शिर जहिले पनि उचा छ। लोकतन्त्रका प्रति म जहिले पनि हातेमालो गर्न म चाहन्छु। त्यही लोकतन्त्र प्राप्तिका लागि 2042 सालमा मैले 72 जना विद्यार्थीहरूको नेतृत्व गर्दै आफूलाई प्रस्तुत गरेँ आन्दोलनमा र 11 महिना नक्खु जेल, जहाँ नेपालका सर्वश्रेष्ठ राजनीतिक व्यक्तित्व किसुनजी कृष्णप्रसाद भट्टराई, पूर्व प्रधानमन्त्री, नेपाली कङ्ग्रेसका संस्थापक नेता थुनिनु भएको थियो, त्यही नखु जेल, ललितपुरको नखु जेलमा म 11 महिना थुनिँदाखेरि म त्यहाँ देउडा गीत गाउँथेँ, भाकाहरू उराल्थेँ, कविताहरू कोर्थेँ। मेरा त्यो बेलाका साथीहरू नारायणमान बिजुच्छे, जगन्नाथ आचार्य स्वर्गीय, ओमकार श्रेष्ठ, यसै गरी कुबेर शर्मा, जानकी कुइकेल, मदन कृष्ण श्रेष्ठ, सानो यो मध्यपुरुष सानो ठिमीका पहिलेका मेयर साहब, धेरै साथीहरू, रामप्रसादजी, धेरै साथीहरू हामी परेका थियौँ। बाँसुरी साल, यी महामनाहरूलाई सम्झँदा यो मन दङ्ग पर्ने गर्दछ, खुसी हुने गर्दछ। प्रकाश नेपाली, यी व्यक्तिहरू अब अहिले जो गङ्गालाल तुलाधर नेकपा एमालेमा हुनुहुन्छ, उहाँहरू पनि मेरो गीतमा बेलुका बेलुका कार्यक्रममा सुन्न आउनुहुन्थ्यो, हेर्न आउनुहुन्थ्यो। म गीत गाउँथेँ, कविता सुनाउँथेँ। यसरी नै बित्यो 11 महिना नखुको जेल यात्रा। त्यसपछि पुनः रेडियो नेपालमा गीत गाएँ। म नेपालीको विद्यार्थी हुँदाहुँदै पनि राजनीतिक शास्त्रमा मैले त्रिभुवन विश्वविद्यालयबाट एमए पढ्दै गर्दा मैले 42 सालमा नखु जेलबाट जाँच दिएर मैले डिग्री पास गरेको राजनीति शास्त्रमा। टियुका विविध कार्यक्रमहरूमा म गीत गाउँदै गर्थेँ। त्यो बेलाको साथीहरू मेरो किरण प्रधान, त्यो बेलाका साथीहरू शेखर प्रधान, मथुरा प्रधान, आहा, यी साथीहरू कहाँ कहाँ गए सम्झन मन लाग्छ। रविन शर्मा अहिले मेरो साथमा हुनुहुन्छ, एउटा असल व्यक्तित्व, मेरो आत्मीय मित्र रविन शर्माको नाम लिँदाखेरि यो मन खुला हुन्छ, उज्यालो हुन्छ। हामी दुई दाजुभाइ गीत गाउँथ्यौँ। ती दिनहरू बित्दै गए। अहिले कता कता साथीहरूको माझबाट टाढा हुन पुग्दा यो मन दुखित हुने गर्दछ। 2046 सालको जनआन्दोलनमा म पनि जनआन्दोलनको एउटा सिपाही, नेपाली कङ्ग्रेसको एउटा साधारण सिपाही। 2042 सालपछि मैले किसुनजीबाट नेपाली कङ्ग्रेसको क्रियाशील सदस्यता लिएको व्यक्ति। 2046 सालमा जनआन्दोलनमा होमिए, धेरै नभए पनि लगभग 14 दिनसम्म हनुमान ढोकामा थुनिए। आहा, ती दिनहरू मैले गीत गाउँदै गरेँ। अब जेलका ती दिनहरूको वर्णन अहिले यो पाठशालामा नगरौँ, कुनै बेला गरौँला। गीत र सङ्गीतको मात्रै कुरा गर्नुपर्दाखेरि मैले सुदूरपश्चिम र मध्यपश्चिमका भाकाहरूलाई मात्रै अगाडि बढाएँ। हुन त म अरू गीतहरू पनि गाउन सक्थेँ, तर त्यो बेलाका मेरा साथीहरू कल्याण कुमार कार्की, शारदा घिमिरे, अहिले एकजना साथी हुनुहुन्छ, बिरामी पर्नुभएको छ, घाँस काट्ने खुर्केर बुद्धि कृष्ण लामिछाने, उहाँ बिरामी अवस्थामा हुनुहुन्छ। उहाँहरू मेरा साथीहरू। गणेश परियारले वरिष्ठ सङ्गीतकार हामीलाई गीत सङ्गीत सिकाउनुहुन्थ्यो, गीतमा तादम्यता मिलाउनुहुन्थ्यो, हामी गीत गाउँथ्यौँ, बडा रमाइलो थियो। यी कुराहरू गर्दै गर्दाखेरि 46 सालको जनआन्दोलन पश्चात मैले रेडियो नेपालमा मात्रै गीत गाएर हुँदैन भन्ने सोचेँ। म्युजिक नेपाल जो मेरो आत्मीय अभिन्न सङ्गीतको साथी हो, सन्तोष शर्मा एउटा असल व्यक्तित्वको मैले सङ्गत गर्न पाएँ र म्युजिक नेपालमा मेरा धेरै भाकाहरू मैले रेकर्ड गर्ने अवसर पाएँ र 47 सालदेखि अनवरत रूपमा मैले गीतहरू गाउँदै आएँ, गाउँदै आएँ, भाकाहरू ओर्लदै आएँ। ती भाकाहरू नन्दकृष्ण जोशीका लोकगीतहरू, सेतीको सन्देश, महाकालीको मौसम, कठैदैन, चुलिया फुलिया, ओ बाजा झुम्रौली बाजा, गलबन्दीमा रातो धागो, रविवार, जमुना र सुवा, ओहो, साँफ्याका साँझ, धेरै गीतहरू छन्, धेरै भाकाहरू छन्। यो छोटो अवधिमा मैले धेरै व्याख्या गर्न नसकुला, तर सङ्गीत जिन्दगी हो। सुदूरपश्चिमको सङ्गीत भनेको तिम्रो माया मेरो माया कट्टाइदो हालिजाउँ भन्ने खालको होइन। तुरुन्तै गीत बनाउने, तुरुन्तै रेकर्ड गर्ने गीत होइन। सुदूरपश्चिमको गीतमा जिन्दगी छ, दर्शन छ, समाज छ, परिवेश छ, इतिहास छ, राजनीति छ, सामाजिक परिवेश छ, अर्थनीति छ, मान्छेका गुण र अवगुणका कथा र व्यथाहरू छन् र सँगसँगै नेपाली भाषा छ, नेपाली सभ्यता छ, सिङ्गो नेपालको दर्शन छ, सिङ्गो नेपालको प्राकृतिक सौन्दर्यताको छटा छ। त्यसैले सुदूरपश्चिम, मध्यपश्चिम मेरो जननी, मेरी आमा, म कहिल्यै पनि भुल्न सक्दिनँ। एक सक्दिनँ, दुई सक्दिनँ, तीन सक्दिनँ। जुन आमाले मलाई दुध पिलाउनु भयो, जुन आमाले मलाई न्यानो आँगनी दिनुभयो, जुन आमाले मलाई ओत दिनुभयो, बाँच्नको लागि जीवन जल दिनुभयो, त्यही धरतीमा म अहिले पनि लुडी बुढी गरिराखेको छु, लुटपुटी राखेको छु। त्यो सुदूरपश्चिमको आँगनी, त्यो मध्यपश्चिमको आँगनी, जसले मलाई देउडा गीत मेरो गायत्री मन्त्र हो, त्यो गायत्री मन्त्र गाउन कखरा सिकाउनु भयो, गाउन लगाउनु भयो। धन्य भूमि सुदूरपश्चिम, धन्य भूमि मध्यपश्चिम, कर्णालीको त्यो क्षेत्र, महाकालीको त्यो क्षेत्र, सेतीको मेरो आफ्नो आँगनी जहाँ म जन्मे, त्यो माटोको सुवासलाई म देशभरि त छर्छु छर्छु, छर्दैछु छर्दैछु, सञ्चारको माध्यममा पनि छर्दैछु, गायनका माध्यममा पनि छर्दैछु। सँगसँगै म जहाँ जहाँ जाउँ त्यो बासना लिएरै जान्छु। दक्षिण कोरिया गएँ, खाडी मुलुक गएँ, मलेसिया गएँ, भारतका कुना कुना गएँ, श्रीलङ्का गएँ, बङ्गलादेश गएँ, पाकिस्तान गएँ। मैले ती मन्त्रहरू जप्दै गएँ, सबैलाई सुनाउँदै गएँ। धन्य मेरो भूमि। हरिया मेला पेलो घाम र्याटी र्याटी, सुकिली गजारी फर्का छोर्याटी। हरिया मेला पेलो घाम र्याटी र्याटी, सुकिली गजारी फर्का छो। त फुल्दै र मलाउँदै रो र्याटी र्याटी, बारेमास्या हजारी फर्का छोर्याटी, बारेमास्या हजारी फर्का छोर्याटी। आहा, आनन्द लाग्छ आफ्ना आमाका गाथाहरू गाउँदा। कुन छोरालाई आनन्द लाग्दैन होला र? हजुर, गीतहरू रेकर्ड गर्दै गएँ। नेपालबाट नेपालमा पुग्ने बाटो थिएन, काठमाडौँबाट महेन्द्रनगर कञ्चनपुर पुग्ने बाटो थिएन। यहाँबाट नेपालगञ्ज गयो, क्यासेटहरू बोरामा हाल्यो। त्यसपछि छिमेकी मित्रराष्ट्र भारत नेपालगञ्जबाट रुपडिया हुँदै छिमेकी मित्रराष्ट्र भारतको बाटो भएर गौरीफन्टा धनगढीको नाकामा आयो। त्यसपछि क्यासेटहरू प्रत्येक पसल पसलमा अर्डर गर्यो, आफैले वितरण गर्यो। वितरण गरिसकेपछि पैसा पनि आफैले उठायो। धनगढीको गौरीफन्टा र कञ्चनपुरको बनबासाको नाका भएर आउँदा धेरै पीडा भोग्नु त छँदैछ। यी पीडाका कुरा नगरौँ। कति जेलमा बसेँ, मलाई कति डाकुहरूले लुट्न खोजे, रेलमा कति आक्रमण गरे, मेरो पैसा कुन व्यापारीले कहाँ कहाँ खाएर हराए, यसको व्याख्या नगरौँ। एक्लो थिएँ, सिङ्गो सिङ्गो व्यक्ति थिएँ, कोही थिएन। कि आमा थिइन्, कि संस्कृति आमाले आमाको गाथामय संस्कृति थियो, कि अबला ती नरनारीहरू थिए जसले नन्दकृष्ण जोशी भन्ने बित्तिकै हजारौँ हजार मानिसहरू ठाडा ठाडा कान गर्थे र बडा मुस्कानका साथ भेट्न आउँथे। त्यो जिन्दगी आहा बडा रमाइलो थियो। बम्बई, बेङ्गलोर, नैनीताल, कुमाउँ, गढवाल, जहाँ जहाँ नेपालीहरू बसेका छन्, एउटा समूह नै थियो जसले नन्दकृष्ण जोशीका गीतहरू किन्ने र ठाउँ ठाउँमा बसेका व्यक्तिहरूलाई व्यापार गर्ने। जहाँ जहाँ नेपालीहरू बसेका छन्, दक्षिणको भारतदेखि उत्तरको काश्मीरसम्म जहाँ जहाँ नेपालीहरू छन्, एक छत्र राज थियो सङ्गीतको, एक छत्र बासना चलेको थियो नन्दकृष्ण जोशीको। त्यो बेलाको याद आउँदा मलाई लाग्दछ त्यो कमाई मेरो सच्चाइको कमाई हो, त्यो कमाई मेरो इमान्दारिताको कमाई हो, त्यो कमाई एउटा असल व्यक्ति हुनुको पछाडिका केही गुणहरूको कमाई हो। मलाई यही लाग्दछ। मलाई लाग्दछ देउडा गीत सङ्कलनको लागि म हरेक क्षेत्रमा गएँ। बझाङ, बाजुरा, डोटी, अछाम, कैलाली, यसै गरी हुम्ला, जुम्ला, मुगु, मेरा प्रत्येक घटनाक्रमहरू छन्। दैलेख, जाजरकोटमा जाँदाखेरिका कथाहरू छन्। सँगसँगै बाजुरा, डोटी, हुम्ला, जुम्ला, कालीकोटका कथाहरू छन्। ती कथा र व्यथाहरूलाई म अहिले यो सानो समयमा व्यक्त गर्न सक्दिनँ, अहिले नगरौँ। मैले अगाडि निवेदन गरेँ, म खुला पुस्तक हुँ। अछाममा जाँदाखेरि 75वटा गाउँ विकास समिति भएको अछाम अहिले त धेरै भागबण्डामा बाँडिएको छ भौगोलिक हिसाबले। मोतीकला दमाई ती आमा मलाई देख्ने बित्तिकै रोइन्। मैले एउटा गीत गाएँ। कठैदैन पाल्पा सहर धेकिँदैन सुर्खेत दूरी हुनाले, कठैदैन कहाँ झाइको मरनु हुन्छ यसै लहनाले, कठैदैन कहाँ झाइको मरनु हुन्छ यसै लानाले। वाह, यो गीत सम्पूर्ण सुदूरपश्चिमवासीको दर्दको गीत हो भन्ने मलाई लाग्दछ। जहाँ हिँड्नलाई बाटो छैन, पिउनलाई पानी छैन, खानलाई अनाज छैन, जहाँ निमुखालाई न्याय छैन, जहाँ पढ्नलाई विद्यालय छैन, ती व्यक्तिहरूको एउटा आवाज हो कठैदैन। हजुर, धेरै अबला नारीहरूका कथाहरू, सुत्केरी हुँदाखेरिका पीडाहरू र चेलीको धन खाने ती बडा सुन्दाखेरि पनि दुःख लाग्दा व्यथाहरू र साहुले गरिबहरूलाई दुःख दिएका ती दर्दनाक पीडाहरू मेरा गीतहरूमा समेटिएका छन्। आदरणीय श्रोताहरू, दर्शकहरू, धेरै कर्म गरेँ, म धेरै रोएँ। हाँस्नुभन्दा गीत सङ्कलनको क्रममा म धेरै रोएँ। कर्णालीको पुल बनेको थिएन, म सिधै भारतको बाटो भएर नेपाल प्रवेश गर्थेँ र क्यासेटहरू बिक्री गर्थेँ। घर घरमा, गाउँ गाउँमा, पसल पसलमा बिक्री गर्थेँ। सबैले मलाई वाह वाह गर्थे, न्यानो माया दिन्थे। मलाई लाग्दछ न्याय पाउनको लागि र माया पाउनको लागि तपाईँहरू सुदूरपश्चिममा जानुहोस्, भाषाको लागि तपाईँहरू कर्णालीमा जानुहोस्, डोटीमा जानुहोस्, बझाङमा जानुहोस्। धेरै कुराहरू छन्, छोटकरीमा मैले के भन्नु। जब 52 सालमा कर्णालीको पुल बन्यो, नेपाली कङ्ग्रेसका पहिलेका सभापति पूर्व प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले त्यसलाई उद्घाटन गर्नुभयो र नेपाली कङ्ग्रेसका वर्तमान सभापति पूर्व प्रधानमन्त्री श्री शेरबहादुर देउवाले कर्णालीभन्दा पारीका 22वटा पुलको शिलान्यास गरिसकेपछि सिधै काठमाडौँबाट कञ्चनपुरको अथवा बनबासाको पुलको हाम्रो लामो एउटा सम्बन्ध जोडिन पुग्यो र काँकडभिट्टादेखि कञ्चनपुरसम्मको हाम्रो मायाको यो तन्काई तन्किन पुग्यो र आत्मीयताको बोधहरू सबैले अनुबोध गरे र अहिले धेरैले सहज भएको छ। मलाई पनि क्यासेटका ती पोकाहरू पुर्याउन सहज भयो र ठाउँ ठाउँमा वा टिकापुर, अत्तरिया, भजनी वा कालीकोटको धौलागोह खिन किन नहोस्, जुम्लाको त्यो भाषा र संस्कृतिको जन्म दिने ठाउँ सिजामा किन नहोस्, त्यहाँ पुग्दाखेरि मलाई सजिलो बन्यो। आदरणीय दर्शकहरू, त्यसैले धेरै गीतहरू गाएँ मैले। विशेष गरिकन 2047देखि 2054सम्म अनवरत रूपमा मेरो कर्म भनेको सांस्कृतिक उत्थान गर्ने, सांस्कृतिक क्रान्ति गर्ने। सुदूरपश्चिमको पनि संस्कृति छ, सुदूरपश्चिमको पनि मौलिक भाषा छ, सुदूरपश्चिममा पनि आफ्नोपन छ, नेपाली पहिचान छ। यो पहिचानलाई हामीले राष्ट्रभरि पुर्याउनु पर्दछ भनेर अनवरत रूपमा लागि नै रहेँ। हजुर, मैले शिक्षामा भन्ने हो भने नेपाली विषयमा एमएड पनि गरेँ, तर थेसिस बाँकी छ, दिन सकिएन। संस्कृतमा आचार्य पनि पास गर्नै लाग्दा दुई विषय मैले चाहिँ पास गर्न सकिनँ, संस्कृतिकै पछि लाग्दा र आन्दोलनकै पछि लाग्दा। भगवानको कृपा भयो, भगवानको कृपाले अहिलेसम्म पनि म गाउँदैछु। सञ्चारमा 2051-52मा घटना र विचार कार्यक्रमको सहसञ्चालक पनि बने। त्यसपछि सञ्चारका माध्यमहरूमा पनि अहिले अनवरत रूपमा सुदूरपश्चिमको, मध्यपश्चिमको संस्कृतिको सेवा गरि नै राखेको छु। वा नेपाल टेलिभिजनमा भन्नुहोस्, वा रेडियो नेपालमा भन्नुहोस्, वा कान्तिपुर एफएममा भन्नुहोस्, मैले सुदूरपश्चिमको आवाज घनीभूत गरि नै राखेको छु। एकाडेमीमा पनि मैले 2060को हाराहारीमा प्रज्ञा परिषदमा, प्रज्ञा सभामा बस्दाखेरि सुदूरपश्चिमको भाषा, शैली, संस्कृति, पहिचानलाई उजागर गरेको थिएँ।
म त्यहीँबाट जेल पनि परेँ। राजाका विरुद्धमा, प्रतिगमन कदमका विरुद्धमा 62-63को जनआन्दोलनमा 37 पटक हिरासत परेँ र 4 महिना जेल परेँ। झ्याम्म झ्याम्म सबले मन पराएको गीत हो झ्याम्म झ्याम्म। त्यो गीत गाउँदै गएँ, गाउँदै गएँ, गाउँदै गएँ। वास्तवमा 19-20 दिनसम्म मेरो घाँटी ठ्याप्पै रोकियो। मुखबाट पुरै यो घाँटी पाकेछ, मुखबाट पिप आयो। डाक्टरको सल्लाह अनुसार ओखती गरेँ, बोलिनँ। अहिले त म ठिक छु। 62-63को जनआन्दोलन यहाँनिर भनिहालौँ। म नेपाली कङ्ग्रेसको इमान्दार सिपाही हुँ, तर मेरो पार्टीले मलाई हेप्दै गयो, हेपि नै राखेको छ। जनताले हेपेको छैन। मेरो सङ्गीतप्रति कसैको हेपाहा छैन। मेरो प्रजातन्त्रप्रतिको अनवरत लगामप्रति कसैको हेपाहा छैन। व्यक्तिले हेपे के भयो, व्यक्तिले नसम्झे के भयो, नेताले नसम्झे के भयो? लाखौँ लाख जनताहरूले मलाई माया गरेका छन् र जहाँ जाउँ म धेरै माया पाउने गर्दछु, धेरै सद्भाव पाउने गर्दछु। र 62-63को जनआन्दोलनमा जसले राजाको भजन गाएर थाक्दैन थिए, जसले राजालाई राजा आऊ देश बचाऊ भन्दै गर्दै थिए, हामी आन्दोलनमा थियौँ, हामी जेलमा थियौँ। अमर आत्माहरू 19 जना अमर आत्माहरूले इहलीला त्याग गरे। म झ्याम्म झ्याम्म गीत गाउँदै थिएँ, शहीदको सपनाका गीतहरू गाउँदै थिएँ। उमेशचन्द्र थापा तिमी दाङ जिल्लाका तारा, हुर्रीलालले बिउझाइदिए चौधरीलाई सारा। रत्न पार्क मात्र होइन नारायण हिटी हाम्रो, यो राजाले सत्ता त्यागे सबैभन्दा राम्रो, झ्याम्म झ्याम्म गीत गाउने यही नन्दकृष्ण जोशी। अहिले पार्टीले मलाई पुछेन, पार्टीले मलाई मानेन, दर्दना छ। दुई दुई वर्षसम्म जेल बसेको मान्छे, मेरो घर घेरे आन्दोलनको बेला, यी कथाहरू छन्। तर ममा भगवानको कृपा छ, तपाईँहरूको आशीर्वाद छ। कहिले पनि भुल्न सक्दिनँ लोक संस्कृतिलाई, कहिले पनि भुल्न सक्दिनँ लोकतन्त्रलाई, कहिल्यै पनि भुल्न सक्दिनँ सुदूरपश्चिम मध्यपश्चिमको आँगनीलाई। वा म जहाँ जाउँ जस्तो सुकै अवस्थामा हुँ, मेरो प्यारो सुदूरपश्चिम, मेरो प्यारो मध्यपश्चिम, मेरो प्यारो लोकतन्त्र, मेरो प्यारो संस्कृति सदैव अमर रहनेछ भन्ने मलाई लाग्दछ। यहाँनिर थप्नै पर्ने कुरा हो। अहिले मैले गाएका गीतहरू केही व्यक्तिहरूले चाटुकारका रूपमा गाएका छन्, चोरी चोरी गाएका छन्, मलाई सोध्दै नसोधी गाएका छन्। पाप लाग्ला, पाप लाग्ला, सधैँभरि बृहस्पति दाहिने हुँदैन, याद गर पापी हो, मेरो गीत चोरेर गाउनेहरू हो, याद गर तिमीलाई पनि भोलि कुनै न कुनै दिनमा धर्मले दण्ड गर्नेछ, कर्मले दण्ड गर्नेछ। संस्कृतिको एउटा धारा प्रवाहमा तिमी हिँड्दै तिम्रा गोडा पनि चिप्लिनेछन्। त्यो बेला सम्झनु नन्दकृष्ण जोशीमाथि हामीले पनि अन्याय गरेका रहेछौँ भन्ने। झ्याम्म झ्याम्म गीत, ओ बाजा झुम्रौली बाजा गीत, ती गीतहरू चोरेर गाइदिए। पीडा छ, मैले कसैप्रति केही गुनासो गरेको छुइनँ, अदालतको ढोका ढकढक्याएको छुइनँ, प्रतिलिपि अधिकारको ढोकामा म गएको छुइनँ, म सहेर बसेको छु। यो गीत त्यसै आएको होइन। सुदूरपश्चिम मध्यपश्चिमको आँगनीमा गाउँ गाउँ बस्ती बस्तीमा गएर ल्याएका, सङ्कलन गरेर ल्याएका गीतहरूमा मेरो आँसु छ, मेरा दर्दना छन्, मेरा पीडाहरू छन्। मेरो भन्नाले सुदूरपश्चिमका लाखौँ लाख जनताहरूको पीडा यसमा भित्रिएको छ। कसले दियो अधिकार? चोर्ने चोरहरूलाई कहिल्यै पनि स्वर्गको ढोका खुलाउने छैन भन्ने मेरो निवेदन छ। 2051 सालमा साथीभाइ क्यासेटमा हामीले प्यारो भाइ यज्ञराज उपाध्याय र मैले राईझुमा पनि गायौँ। त्यो राईझुमा पनि ठाउँ ठाउँमा यज्ञराज उपाध्यायको गीतलाई ठाउँ ठाउँमा चोरेर अरूले पनि गाइदिए। हामी दाजुभाइलाई ठुलो धोका दिएका छन्। यसै गरी नरेन्द्र रेग्मीले पनि धोका पाएका छन्, उनका पनि गीतहरू अरूले गाइदिए। दुःख लाग्छ।
कमाई गर्ने एउटा व्यक्ति, खेती गर्ने अर्को व्यक्ति, यो नेपालको शैली पीडा हुन्छ, पीडा हुन्छ, धेरै पीडा हुन्छ। हजुर, अब धेरै गीतहरू गाएँ मैले, यहाँहरूका बिचमा धेरै निवेदन गरेँ। यति निवेदन अब अन्तमा गर्न चाहन्छु। सुदूरपश्चिम र मध्यपश्चिमको लोक संस्कृतिको जगेर्ना गरे बापत र पछिल्लो अवस्थामा जनआन्दोलन सफल गरे बापत मैले जनसेवा श्री चौथो पुरस्कार मान पदवी पाएँ। नेपालका प्रथम राष्ट्रपति डाक्टर रामवरण यादवबाट। त्योभन्दा पहिले गोर्खा दक्षिण बाहु पदवी पनि, मान पदवी पनि पाएँ, देउडा संस्कृतिको उन्नयन गरेको कारणले। सँगसँगै राष्ट्रिय प्रतिभा पुरस्कार प्राप्त गरे 2053 सालमा। धेरै पुरस्कारहरू, नुरगङ्गा प्रतिभा पुरस्कार, जनकवि केशरी प्रतिभा पुरस्कार लगायत, भूपाल मानसिंह प्रज्ञा पुरस्कार लगायत धेरै मान पदवी र पुरस्कारहरू देशभरिबाट, धेरै ठाउँबाट मैले मान र सम्मान पाएँ। प्रत्येक जिल्लाबाट मैले केही न केही पत्रम पुष्पम पाएँ। यहाँहरूलाई निवेदन गरौँ, 62-63को जनआन्दोलन सफल भइसकेपछि नयाँ राष्ट्रगानको छनौट कमिटीमा युग पुरुष सत्यमोहन जोशीको संयोजकत्वमा बनेको थियो 14 सदस्यीय एउटा टोली। त्यो टोलीको म पनि सदस्य हुँ र सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली, यो गीतको छनौट कमिटीको सदस्य म नन्दकृष्ण जोशी पनि हुँ। नेताहरूले हेपेर के भयो? म जनजनमा लोकप्रिय छु, किनकि मैले संस्कृतिको सेवा गरेको छु। कसैलाई मैले ढाँटेको छैन, कसैलाई मैले डाँडेको छैन अथवा कसैको पैसा खाएको छैन। स्वाभिमानी नेपाली भएर बाँचेको छु। मलाई भन्न डर लाग्दैन, बोल्न हिचकिचावट लाग्दैन, किनकि डाँडामी हो खला हाल्या चिरिपा दाउरा बाल्पा आगो, खैरा मुसलै छ कि गलैबन्दीमा रातो धागो, खैरा मुसलै छ कि गलैबन्दीमा रातो धागो, ट्यु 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 ट्यु। यहाँ सबै निकै छौँ भेलो, चिरिपा दाउरा बाल्पा आगो, त्यहाँ गात कुशलै छ कि गलैबन्दीमा रातो धागो, त्यहाँ गात कुशलै छ कि गलैबन्दीमा रातो धागो। यी भाकाहरू। हजुर, अहिले खुला समाज छ। गौरा पर्वमा टुँडिखेलमा हामी सबै रमाउने गर्दछौँ। विषु पर्वमा राजधानीमा हामी सबै रमाउने गर्दछौँ। तर गौरा पर्व र विषु पर्वमा हामी 2035-36 सालको विद्यार्थी आन्दोलन लगत्तै पछि काठमाडौँको ललितपुरको गोदावरीमा हामी जम्मा हुन्थ्यौँ र वर्तमान नेपाली कङ्ग्रेसका पार्टी सभापति र सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवा मैसँग हात मिलाएर देउडा खेल खेल्नुहुन्थ्यो। मैसँग उहाँले धेरै पटक नन्दकृष्ण खोइ भनेर खोजी गर्नुहुन्थ्यो। एउटा माया थियो, सद्भाव थियो। अहिले त मलाई भेट्न पनि गाह्रो छ। ती दिनहरू सम्झुन् यी महामना धरतीपुत्र शेरबहादुर देउवाले कि म त जहिले पनि आदर गर्छु, किनकि शेरबहादुर देउवाले सुदूरपश्चिमाञ्चलमा ज्यादै ठुलो गुण लगाउनु भएको छ र त्यो गुण म गाथा गाइरहन्छु। उहाँले मलाई सम्झुन् अथवा बिर्सुन्, त्यो मेरो विषय होइन। म धर्ममा अडिग मान्छे हो, त्यसैले म उहाँलाई सदैव एउटा धरतीपुत्रको रूपमा, मेरो देउडा खेलाडीका रूपमा म चिन्ने गर्दछु र देशको एउटा इमान्दार नेताका रूपमा चिन्ने गर्दछु। कुनै बेला अब यो भन्न मिल्छ मिल्दैन, अन्तर्राष्ट्रिय समाजवादी सम्मेलनमा बिल्ली ब्रान्ट अध्यक्ष हुँदा महामना बीपी कोइराला त्यसका उपाध्यक्ष थिए। त्यसपछिको कालखण्डपछि उपाध्यक्ष हुने मौका मात्र वर्तमान सभापति, नेपाली कङ्ग्रेसका सभापति सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाले पाउनुभएको छ। अन्तर्राष्ट्रिय समाजवादी सम्मेलनको अथवा सोसलिस्ट इन्टरनेसनलको उहाँ उपाध्यक्ष पनि हो। म यो कुरा खुला रूपमा भन्न चाहन्छु, वा सुनुन् वा नसुनुन् उहाँहरूको विषय हो, मेरो विषय होइन। अहिले खुला मञ्चमा हामी गौरमा रमाउने गर्दछौँ, विसुमा रमाउने गर्दछौँ, तर सुरुवाती कार्यक्रम कसले गरेको हो इतिहास खोतल्दै जाँदा यदि तपाईँहरूसँग इतिहास खोतल्ने शैली छ, धर्म छ भने खोतल्नुहोस्, को व्यक्ति हो त्यो व्यक्ति नन्दकृष्ण जोशी हो। यदि मैले देउडा गीत नगाउने हो भने, देउडाको संरक्षण नगर्ने हो भने अहिलेका यी नयाँ नयाँ भाइ बहिनीहरू, मिठो मिठो स्वरका भाइ बहिनीहरू के गर्थे? गाउन त गाउँथे होलान्, तर कुन शैली आउँथ्यो भन्न सकिन्न। धर्म नछोड्नुहोला। श्रेयान स्वधर्म विगुण परधर्मात् स्वनुष्ठितात् स्वधर्मे निधनम श्रेय परधर्मो भयावह भनेको छ गीतामा भगवान श्रीकृष्णले। आफ्नो धर्ममा बस, सत्य बोल, सत्यम वद, प्रियम वद, सत्य बोल, जहिले पनि प्रिय बोल, त्यो अप्रिय नबोल, अरूलाई पीडा हुने कुरा नबोल। गुरुको मान गर, आमाको मान गर, पृथ्वीको मान गर, आमा बुवालाई जहिले पनि भगवान सम्झेर नमन गर। साना केटाकेटीहरूलाई माया गर्ने बानी बसाल, महिलाहरूको जहिले पनि सम्मान गर्ने बानी बसाल। यत्र नार्यस्तु पूज्यन्ते रमन्ते तत्र देवता, जहाँ नारीहरूको सम्मान हुन्छ देवता त्यहीँ खुसी हुन्छन्। एक आँसुको बुँद पनि नखसोस् महिलाको आँखाबाट। हामीले पढेको शिक्षा यही हो। मलाई धेरैले भाँड भने। गीत गाउने क्रममा 37-38 सालतिर मैले कुनै कुकर्म गरिनँ, भगवानको कृपा रह्यो। अहिले राष्ट्रले मलाई देउडा सम्राटको उपाधि दिएको छ। विशेष गरी सुदूरपश्चिम भूमि, मध्यपश्चिमको भूमिले देउडा सम्राट भनेर सम्मान गर्ने गर्दछन्। म यहाँहरूका प्रति नतमस्तक हुन चाहन्छु सदैव। हजुर, भन्नुपर्ने कुराहरू धेरै छन्, अझै धेरै अन्तरकुन्तरका व्यथाहरू बाहिरी आउँदैछन्, तर मैले धेरै समय लिएँ जस्तो लाग्छ। यहाँहरूलाई थाहा छ, सज हिँड मौवाका रुख गाई नाद्या सरानी, सज हिँड मौवाका रुख गाई नाद्या सरानी, तमी मेरा गलीकण्ठ ताई मेरो परानी, तमी मेरा गलीकण्ठ ताई मेरो परानी। देउडा गीत गीत मात्रै होइन, यो साहित्य हो। साहित्यका नवरसहरू देउडा गीतमा पाइने गर्दछन्। मैले अगाडि पनि निवेदन गरेँ, दुःखका कुराहरू, सुखका कुराहरू, सङ्लो साहित्यका कुराहरू, भाषाका कुराहरू तपाईँ सिक्नुहुन्छ भने, तपाईँ खुसी हुनुहुन्छ भने देउडा गाथा हो, जिन्दगी हो। सुन्ने प्रयास गर्नुहोस्, सुनाउने प्रयास गर्नुहोस्, बुझ्ने प्रयास गर्नुहोस्, बुझाउने प्रयास गर्नुहोस्। म त्यही देउडा क्षेत्रको मान्छे भएको हुनाले मलाई गर्विलो अनुभूति हुन्छ कि मैले सृजना गरेको यो विशाल बोटवृक्ष अहिले झाँगिँदैछ, अग्लिँदैछ, सबैलाई छहारी दिँदैछ। त्यसैले त सबै भाइ बहिनीहरूले मलाई दाजु भनेर सम्मान गर्ने गर्दछन्। मेरा भाइ बहिनीहरू, मेरा चेलीबेटीहरू, मेरा बहिनीहरू, मेरा भाइ साथीहरू सबैका प्रति म सदैव सम्झना गर्दै मलाई सहयोग गर्ने ती महामनहरू, जेलका साथीहरू, आन्दोलनका सारथीहरू, गीत गाउँदाखेरिका डेढी कदममा खेलिने खेल देउडा हो, त्यसमा साथ दिने साथीहरू म कहाँ भुलौँला र यो शरीर गएपछि मात्रै भुलौँला, नभए म कहिले पनि भुल्ने छैन। सञ्चारको क्षेत्रमा आएका पत्रकार आदरणीय साथीहरू, सञ्चारको क्षेत्रमा आएका कलाकर्मीका आदरणीय साथीभाइहरू, चेलीबेटीहरू, तमहरूप्रति पनि म सदैव नतमस्तक छु, जसले मलाई बोलाया, माया गर्या, मेरा भावनाहरू राख्या। हजुर, गीत सङ्गीत एउटा जिन्दगी हो, परिवेश हो, रातको चन्द्रमा हो, दिनको सूर्य भगवान हो र शीतलता दिने एउटा पिपल हो, बर हो। आहा, जाडोको बेलाको रापिलो घाम हो, न्यानो घाम हो। दाजुभाइ दिदीबहिनीहरू, भन्न मन लाग्छ कि धामी लेक धामीज्यूका दुई हात तीन बाला, धामी लेक धामीज्यूका दुई हात तीन बाला, दुखारी हुनाले हो कि रातभन्दा दिन काला, दुखारी हुनाले हो कि रातभन्दा दिन काला। हजुर। सल्ली चुथाइ चुथा क्या रुस्या घाम लागि आयो, ए सल्ली चुथाइ चुथा क्या रुस्या घाम लागि आयो, ए हजारीका घोता मेरो माया राखी राखे, हजारीका घोता मेरो माया राखी राखे। कल्पना गर्नुहोस्, हजारीका घुता, सयपत्रीको फुल, जिन्दगी मेरो माया राखिराख्नु। व्याख्या आफै गर्नुहोला। सल्ली चुथाइ, सल्लाको रुखबाट मङ्सिरको महिनामा घामले बर्को ओढ्दै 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 आउँदा कति सुन्दर देखिन्छ प्रकृति। याद गर्नुभयो नि। अब जाने बेलामा डाँडा गाउन्या को हो को हो आरु फुलेली फुलेली, डाँडा गाउन्या को हो को हो आरु फुलेली फुलेली, गैरी गाउन्या लछु अछामका लेक बझाङका धुरा झम्का गुलेली, इन्द्र दुखी कालो बादल आरु फुलेली फुलेली, मान्छे दुखी म छु अछामका लेक बझाङका धुरा झम्का गुलेली, मान्छे दुखी म छु अछामका लेक बझाङका धुरा झम्का गुलेली। हजुर, यी गीतहरू मलाई लाग्दछ तपाईहरू सबैका लागि पाठ्यपुस्तक बन्न सक्दछन्। स्वर सम्राटका नारायण गोपालका गीतहरू हरेक वयका लागि आवश्यक छन्। त्यस्तै नन्दकृष्ण जोशीका यी गीतहरू सबै वयका लागि, सबै उमेरका लागि, सबै व्यक्तिका लागि आवश्यक छन् भन्ने मलाई लाग्दछ। अलि बढी बोले कि माफ दिनुहोला, बाँकी कुराहरू पछि गर्दै गरौँला। हिउँ भक्ति मालिका पड्डो पाटन पुरिँदैन, साई दुरै म पनि दुरै माया दुरिँदैन, साई दुरै म पनि दुरै माया दुरिँदैन। धन्यवाद। झ्याम्म झ्याम्म। आज धेरै कालको अन्तरालपछि लाइक नेपाल, मलाई लाइक नेपाल नन्दकृष्ण जोशी नजिकको हाम्रो सम्बन्धलाई स्वीकार्यो। लाइक नेपाललाई धेरै धेरै धन्यवाद छ। सँगै मेरी बैना, बहिनीलाई बैना भन्ने चलन छ प्यारो शब्दमा, अनिता चलाउने बहिनी परिश्रम गर्यो, तिमीलाई धेरै धेरै धन्यवाद छ। अपि शृणु मे लङ्का न मे लक्ष्मण रोचते, जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी, स्वर्गादपि गरीयसी। काठमाडौँ बसे पनि अनिताले सुदूरपश्चिम मध्यपश्चिमको आँगनीलाई सम्झ्यौ। तिम्रो जिन्दगी सफल बनोस्, लाइक नेपालको जिन्दगी सफल बनोस्। धेरै धेरै धन्यवाद, धेरै धेरै शुभकामना। हवस् त, धन्यवाद, नमस्ते, झ्याम्म झ्याम्म।
सञ्चारको क्षेत्र सँगसँगै देउडा गायनलाई नयाँ शैलीमा उतार्नका लागि उहाँले उल्लेखनीय कार्य गर्दै आउनुभएको छ। हवस् त, आजको प्रस्तुति यति नै। अर्को प्रस्तुति लिएर हामी आउने नै छौँ। हेर्दै गर्नुहोला likenepal.com।
Likenepal.com, leading the Nepalese entertainment.